अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा शपथ लिए लगतै डोनाल्ड ट्रम्पले धेरै प्रमुख कार्यकारी आदेश जारी गरेका छन्। ट्रम्पले गरेको आदेशमध्ये मुख्य मुख्य आदेश सिमानामा सङ्कटकाल पनि हो। ओभल अफिसमा ट्रम्पले अमेरिकाको दक्षिणी सिमानामा सङ्कटकाल घोषणा गर्ने निर्देशनमा हस्ताक्षर गरे। उनले आप्रवासीहरूका लागि अमेरिकामा जन्मेका बच्चाहरूले प्राप्त गर्ने अमेरिकी नागरिकताको प्रावधानलाई पनि लक्षित गरे। ट्रम्पले अमेरिकाको शरणार्थी पुनर्वास योजनालाई 4 महिनाका लागि रोक्ने आदेशमा पनि हस्ताक्षर गरेका छन्। त्यस्तै ट्रम्पको अर्को आदेश भनेको सीमा बन्द गर्ने आदेश रहेको छ। ट्रम्पले सेनालाई सिमाना सिल गर्न आदेश दिएका छन्। सीमा क्षेत्रबाट अवैध लागु औषध ओसार पसार हुने, मानव बेचबिखन लगायतका अपराध हुने गरेको उनले बताएका छन्। त्यस्तै ट्रम्पले लागु औषध कारोबार र अन्तर्राष्ट्रिय गिरोहलाई विदेशी आतंकवादी संगठन घोषणा गर्ने निर्देशनमा पनि हस्ताक्षर गरेका छन्। एल साल्भाडोरको आप्रवासी गिरोह MS-13 र भेनेजुएलाको गिरोह ड्रेन डे अरागुआ अब सूचीमा थपिनेछ, जसमा पहिले नै अल कायदा, इस्लामिक राज्य र हमास समावेश भएको छ। त्यस्तै ट्रम्पको अर्को आदेश मेक्सिको सिमानामा पर्खाल लगाउने विषयमा रहेको छ। अमेरिकाको दक्षिणी सिमानामा सङ्कटकालको घोषणा गर्दै ट्रम्पले अधिकारीहरूलाई दक्षिणी सिमानामा थप अवरोध निर्माण गर्न प्रयास पुनः सुरु गर्न निर्देशन दिएका छन्। यद्यपि यी निर्देशनहरू कार्यकारी आदेशहरू होइनन् र यस्ता प्रयासहरूको लागि पैसा कहाँबाट आउँछ भन्ने प्रश्न छैन। यो मुद्दा ट्रम्पको पहिलो कार्यकालमा सबैभन्दा ठूलो आलोचना भएको थियो। सन् 2016मा पहिलो पटक राष्ट्रपति बनेपछि उनले मेक्सिकोसँगको सिमाना पर्खाल बनाउने आदेश दिएका थिए। यो नाकाको सानो भाग निर्माण भइसकेको भए पनि अधिकांशको निर्माण अधुरै रहेको छ। त्यस्तै ट्रम्पले मेक्सिकोबाट आउने शरणार्थीका लागि कार्यकारी आदेश पनि जारी गरेका छन्। पहिलो कार्यकालमा शरण खोज्ने करिब 70,000 गैर मेक्सिकन मानिसहरू यस प्रावधान अन्तर्गत फर्किएका थिए। त्यस्तै ट्रम्पले आप्रवासीमा प्रतिबन्ध लगाउने पनि आदेश दिएका छन्। यस आदेशमा ट्रम्पले बाइडेनको कार्यकालमा आप्रवासीहरूका लागि ठूलो योजनामा प्रतिबन्ध लगाएका छन्। यो योजना अन्तर्गत क्युबा, हाइटी, निकारागुआ र भेनेजुएलाका करिब 30,000 आप्रवासीलाई अमेरिका आउन स्वीकृति दिएको थियो। यो नीतिलाई CHNV भनिन्छ। गैरकानुनी रूपमा सीमा पार गर्नेहरूको सङ्ख्या घटाउन यो ल्याएको बाइडेन प्रशासनले जनाएको थियो। त्यस्तै ट्रम्पले विश्व स्वास्थ्य सङ्गठन WHOबाट अमेरिका फिर्ता हुने कार्यकारी आदेशमा पनि हस्ताक्षर गरेका छन्। हस्ताक्षर गर्दा ट्रम्पले भने, यो ठूलो निर्णय हो। ट्रम्पले WHOबाट बाहिरिने आदेश दिएको यो दोस्रो पटक हो। ट्रम्पले कोरोना महामारीसँग लड्न WHOले चालेको कदमको आलोचना गर्दै आएका छन्। उनले यही महामारीकै बेला WHOबाट बाहिरिने प्रक्रिया सुरु गरेका थिए, तर पछि जो बाइडेनले राष्ट्रपति बने लगतै यो आदेश उल्टाएका थिए। त्यस्तै ट्रम्पले चिनिया स्वामित्वको सामाजिक सञ्जाल कम्पनी टिकटकलाई अमेरिकामा प्रतिबन्ध लगाउने कानुनमा पनि हस्ताक्षर गरेका छन्। अहिले भने तत्कालका लागि टिकटकमा प्रतिबन्ध 75 दिनसम्मका लागि स्थगित गरिएको छ। टिकटकले यस मामिलामा ट्रम्पको बाचाको स्वागत गरेको छ। अमेरिकामा आफ्ना सेवाहरू पुनर्स्थापित गरेको छ। ट्रम्पले शपथ ग्रहण गर्नुअघि टिकटक अमेरिकामा केही समयका लागि बन्द थियो। ट्रम्पले आफ्नो आदेशमा टिकटकको मूल कम्पनीलाई अमेरिकामा साझेदार खोज्न थप समय दिने बताएका छन्, जसले यस कम्पनीको सबैभन्दा ठूलो हिस्सा खरिद गर्नेछन्। यसअघि ट्रम्पले टिकटकमा प्रतिबन्धको समर्थन गरेका थिए र चुनावी प्रचारका क्रममा उनको भिडियोलाई अर्बौं पटक हेरेपछि उनले आफ्नो नीतिमा परिवर्तनको सङ्केत गर्न थाले। त्यस्तै ट्रम्पले सरकारी सुधारमा पनि महत्त्वपूर्ण आदेश जारी गरेका छन्। ट्रम्पले सरकारी दक्षता विभाग DOGE को निर्माण सम्बन्धी निर्देशनमा पनि हस्ताक्षर गरेका छन्। यो नयाँ विभाग हुनेछ जसले सरकारी खर्च घटाउन सुझाव दिनेछ। एलोन मस्कले यसको नेतृत्व गर्न सक्छन्। ट्रम्पले टेस्ला र स्पेस एक्सका मालिक मस्कले 20 जना कर्मचारीहरूको कार्यालय पाउने बताएका छन्। त्यस्तै ट्रम्पको अर्को आदेश सरकारी नियुक्त रोकिने रहेको छ। ट्रम्पले सैन्य र केही अन्य भर्ती बाहेक सबै सङ्घीय भर्ती फ्रिज गर्ने आदेशमा हस्ताक्षर गरेका छन्। ट्रम्प प्रशासनले आफ्नो कार्यकालमा नियुक्ति हुने 26,000 कर्मचारीको सम्बन्धमा यो निर्णय गरेका हुन्। ट्रम्पले महान्यायाधिवक्तालाई न्याय मन्त्रालय, सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसन र फेडरल ट्रेड कमिसन जस्ता एजेन्सीका अधिकारीहरूमाथि छानबिन गर्न निर्देशन दिने आदेश पनि जारी गरेका छन्। यो आदेश ट्रम्पको अघिल्लो कार्यकालमा पनि जारी गरिएको थियो। राष्ट्रपतिको पदभार ग्रहण गर्नेहरू बित्तिकै ट्रम्पले आफ्नो पूर्ववर्ती जो बाइडेनका लागि करिब 80 नियम र नियमहरूलाई प्रभावहीन बनाउने र दस्तावेजहरूमा हस्ताक्षर गरिरहेका छन्। यद्यपि ट्रम्पले यसमा कुन कुन नियम समावेश छन् भन्ने कुरा खुलाएका छैनन्। यससँगै ट्रम्पले सबै सङ्घीय एजेन्सीहरूलाई नयाँ नियम जारी गर्नबाट रोक्न निर्देशन पनि दिएका छन्, जुन ट्रम्प प्रशासनले पूर्ण रूपमा।
रूपमा आफ्नो जिम्मेवारी सम्हाल्न नसकेसम्म लागू हुनेछ। ट्रम्पले कार्यकारी आदेश मार्फत अमेरिकामा पुरुष र महिला दुई लिङ्गीलाई मात्रै मान्यता दिने घोषणा गरेका छन्। यस आदेशले राहदानी र भिसा जस्ता सरकारी कागजातहरूलाई असर पर्नेछ। एक कार्यकारी आदेशमा ट्रम्पले मेक्सिको खाडीको नाम बदलेर गल्फ अफ अमेरिका राख्न आदेश दिएका छन्। सोही आदेशमा अमेरिकाका 25औं राष्ट्रपति विलियम म्याककिन्लेको सम्मानमा अलास्काको माउन्ट डेनालीको नाम परिवर्तन गरी माउन्ट म्याककिन्ले राख्न निर्देशन पनि दिएका छन्। ट्रम्पले बढ्दो विश्वव्यापी तापक्रमसँग जुझ्न अन्तर्राष्ट्रिय रूपमा महत्त्वपूर्ण पेरिस जलवायु सम्झौताबाट अमेरिकालाई बाहिर निकाल्ने आदेशमा पनि हस्ताक्षर गरेका छन्। यो ट्रम्पले शपथ लिएपछि हस्ताक्षर गरेको पहिलो कागजात हो। ट्रम्पले सन् 2017मा पहिलो पटक पेरिस सम्झौताबाट पछि हटेका थिए, तर 2021मा भने जो बाइडेनले यो नियम उल्टाएर र अमेरिका फेरि सम्झौतामा सामेल भयो। यस सम्झौताबाट बाहिरिएसँगै ट्रम्पले संयुक्त राष्ट्रसङ्घलाई पठाइने पत्रमा पनि हस्ताक्षर गरेका छन्। यसमा अमेरिकाले सम्झौताबाट पछि हट्नुको कारण विस्तृत रूपमा व्याख्या गरिएको छ। राष्ट्रपति बन्ने बित्तिकै ट्रम्पले जनवरी 6, 2021मा क्यापिटल हिल हिंसाको आरोपमा गिरफ्तार गरिएका आफ्ना 1500 समर्थकहरूलाई माफी दिए। ट्रम्पले यस मामिलामा पक्राउ परेका मानिसहरूलाई पटक पटक बन्धक भनेका छन्। यस हिंसापछि करिब 600 जनालाई सरकारी अधिकारीहरूमाथि आक्रमण गरेको वा बाटो अवरुद्ध गरेको आरोप लगाएका थिए। सजाय माफी भएका 1500 व्यक्तिहरूमध्ये अति दक्षिणपन्थी समूह ओथ किपर्स र प्राउड बोइजका सदस्यहरू छन्। उनीहरूका सदस्यहरू क्यापिटल हिंसा सम्बन्धी मुद्दामा देशद्रोहको षड्यन्त्र जस्ता मुद्दामा दोषी पाइएका छन्। पूर्व प्राउड बोइज नेता हेनरी तारीलाई हिंसाको आरोपमा 22 वर्षको जेल सजाय सुनाएको थियो। अब उनका वकिलले हेनरीलाई पनि रिहा गर्न सकिने बताएका छन्। ट्रम्पले पनि राष्ट्रिय ऊर्जा आपतकाल घोषणा गरेका छन् ताकि उनका रणनीतिक तेल भण्डारहरू भर्न सकियोस्। उनले अलास्कामा तेल र ग्यास र अन्य प्राकृतिक स्रोतहरूसँग सम्बन्धित आदेशमा हस्ताक्षर गरे। उनले अमेरिकामा इन्धनका लागि थप ड्रिल गर्ने बाचा पनि गरे। ट्रम्पले बाइडेन प्रशासनको समयमा ल्याएको ग्रीन न्यू डिलमाथि पनि प्रतिबन्ध लगाए। उनले अमेरिकाको पवन ऊर्जा फार्महरू भाडामा दिन बन्द गर्ने बताएका छन्।